अध्याय 1.2। जब कामना बोल्न थाल्छ। सञ्जय भन्नुहुन्छ, हे महाराज, त्यतिखेर व्यूह रचनायुक्त पाण्डवतर्फका सेनालाई दुर्योधनले देखेपछि आफू द्रोणाचार्य भएको ठाउँमा गएर भन्न थाले। दोस्रो श्लोक पनि त्यत्तिकै अद्भुत छ। यसभित्र हामी प्रवेश गर्यौं भने जीवनका सारा द्वन्द्वहरू, सारा समस्याहरू छर्लङ्ग बाहिर आउँछन् र हामी सजग भएर शान्ति तथा आनन्दको मार्ग प्रशस्त गर्न सक्छौँ। दुर्योधन आफ्ना गुरुका अगाडि गएर भन्छन्, गुरु तपाई हेर्नुहोस्, गुरुलाई केही कुरा अराउँदैछन्। एउटा शिष्यले गुरुलाई आदेश दिएको यो प्रसङ्गबाट दुर्योधनको मनको कथा प्रारम्भ हुन्छ। विवेकको बाटोमा लागेको व्यक्ति त्यो हो जसले गुरुबाट आज्ञा लिन्छ, गुरुको आज्ञालाई शिरोधार्य गर्छ। यो नाटकमा दुर्योधनको आफ्ना गुरुलाई आदेश दिने शिष्यका रूपमा पदार्पण भएको छ। हताश मनस्थिति भएको हिंताबोधले ग्रसित व्यक्तिले आफ्नो कुरा केही पनि देख्दैन, उसले खालि परको कुरा मात्रै देख्छ। दुर्योधनले पनि पाण्डवका फौजलाई नै पहिला देखे। गहिरो विषादले घेरिएर आत्तिएको मनले बाहिरबाट बहादुरी देखाउने प्रयास गरे पनि ऊभित्र कतै लुकेको हताश मनस्थिति बाहिर छचल्किन्छ। आन्तरिक कामनाको अर्को नाम दुर्योधन हो। दुर्योधनको शाब्दिक अर्थ हो जित्न नसकिने। मनुष्यका कामनाहरू कहिल्यै पनि जित्न नसकिने प्रकृतिका हुन्छन्। गहिरो विवेक र सङ्कल्पले बाहेक कामनाहरूलाई जित्न सकिँदैन। हामीभित्र जति पनि कामना, वासना र इच्छाहरू छन् ती सबैको सामूहिक प्रतिबिम्ब या प्रतीक दुर्योधन नै हुन्। कामनाहरू सदा अन्धा हुन्छन्। कामनाले भरिएको व्यक्तिले आफ्नो या पराए पनि हेर्न जान्दैन। उसले खालि आफ्नो साम्राज्य फैलाउन मात्रै चाहन्छ। सत्यको मार्गबाट होस् या असत्यको मार्गबाट, न्यायबाट होस् या अन्यायबाट, शुभ आचारबाट होस् या अत्याचारबाट, उसले आफ्नो राज्यलाई फैलाउने, आफ्नो कामनालाई भर्ने र कामनाको विकास गर्ने बाहेक केही पनि गर्दैन। आन्तरिक अन्धोपनको प्रतीकका रूपमा हामी दुर्योधनलाई महाभारतमा देख्न सक्छौँ। यी कामनाबाट नै मनुष्यका सारा समस्याहरू सुरु हुन्छन्। हामीले पनि आफूभित्र हेऱ्यौँ भने दुर्योधन प्रवृत्तिले नै हामीलाई आजको अवस्थामा ल्याइ पुर्याएको हुनुपर्दछ। मन नै मानिसको मित्र हो र शत्रु पनि हो। हाम्रो मनमा उठ्ने विचारहरू जब नियन्त्रणमा आउँछन्, जब जीवनले हामीले चाहे अनुरूपको बाटो लिन थाल्छ र जीवनमा अनुशासन जन्मिन्छ। नियन्त्रित मन हाम्रो मित्र हो भने अनियन्त्रित मन नै हाम्रो शत्रु हो। दुर्योधनको भन्दा अनियन्त्रित मन अरू कसको होला र? कामनाहरू कति अराजक हुन्छन्। हामी पनि आफ्ना कामनामा थिचिएर बिस्तारै मरिरहेका छौँ। हामीभित्रको कृष्णत्व त्यही कामनाले दबिएर मरिरहेको छ। कामना, लोभ र विषय वासनाको कुनै सिमाना नै हुँदैन। कुनै पनि कामना कहिल्यै पनि भरिँदैन। कामनाहरू हजारौं लाखौं हुन्छन्। यिनीहरू जन्म जन्मान्तरदेखि आइरहेका हुन्छन्। यिनीहरू अनियन्त्रित जङ्गली हात्ती झैँ, ओह्रालो लागेको मृग झैँ या ओह्रालो लागेको ढुङ्गा झैँ हठात दौडिएको दौडियै हुन्छन्, कहीँ रोकिने त नामै लिँदैनन्। मनुष्यले आफ्ना पाँचवटा इन्द्रियहरू प्रयोग गरेर आफ्ना कामना पूर्तिको प्रयास गर्छ, तर बिचरा मनुष्यलाई के थाहा कि बाहिरी विषयवस्तुबाट, आँखाले देख्ने रूपबाट, कानले सुन्ने स्वरबाट, नाकले सुँघ्ने गन्धबाट, जिब्रोले लिने स्वादबाट र छालाको स्पर्शबाट कामना जति भर्न खोजे पनि कहिल्यै भरिँदैनन्। कामनाको मार्ग प्रवृत्ति मार्ग हो। यो मार्गको अन्त्य नै छैन। एउटा कामना भरियो कि हजारौं नयाँ जन्मिहाल्छन्। त्यसकारण त धृतराष्ट्रका 100वटा पुत्र थिए भनिन्छ। 100 पनि कम भयो। धृतराष्ट्रका अनगिन्ती पुत्रहरू छन्, किनभने एउटा कामना पूरा भयो कि हजारौं नयाँ जन्मिहाल्छन्। जब मनुष्य भित्रबाट अन्धो हुन्छ, जब इन्द्रियजन्य वासनाहरूले उसलाई सञ्चालन गर्न थाल्दछन्, जब ऊ इन्द्रिय सुखको पछाडि पछाडि दौडिन थाल्छ, उसको विनाशको कुनै सिमाना नै रहँदैन। दुर्योधन ठिक यही पात्र हुन्। यस्तो व्यक्तिको ध्यान आफूतिर पटक्कै जाँदैन। ऊ सदा बाहिर बाहिर मात्रै देख्छ, बाहिरबाट जीवनलाई भर्ने प्रयास गर्छ। उसलाई थाहा हुँदैन कि उसको भित्र खालीपन छ, जुन बाहिरबाट हजारौं प्रयास गरे पनि भरिन सक्दैन। कौरव फौजले आफ्नै दाजुभाइहरूलाई नै मार्न खोजिरहेका छन्, उनीहरूसँग लड्न खोजिरहेका छन्। कामनाको आँखा र हृदय हुँदैन। उसले आफ्नो र पराए पनि देख्न जान्दैन।
ऊ त बेहोस हुन्छ। उसलाई त अधिकार जमाउनबाट, आफ्नो बनाउनुबाट, पाउनुबाट र जित्नुबाट मात्रै मजा आउँछ। यस्तो व्यक्तिका मनमा किन काम गर्दैछु, किन खोज्दैछु, किन जित्न खोज्दैछु, किन दौडिरहेको छु भन्ने जस्ता प्रश्नहरू कहिल्यै पनि आउँदैनन्। यो व्यक्ति पशुवत जीवन जिउँछ, बिल्कुल पशुतुल्य भएर जिउँछ। यस्तो व्यक्तिले सबैभन्दा पहिला कसलाई पुकार्छ? गीताको यो श्लोकमा दुर्योधन आफ्ना गुरु द्रोणाचार्यलाई पुकार्न या बोलाउन जान्छन्। द्रोणाचार्यको अर्थ संस्कारजन्य पुराना आदतहरू भन्ने हुन्छ। कामनाले आफ्नो विस्तारका लागि र आफ्नो पकड जमाएर शरीर र मन अनि वासनालाई बढाउनका लागि पुराना आदतहरूलाई बोलाउन जान्छ। पुराना आदतहरूको सहाराले मात्रै कामना टिक्न सक्छ, तिनले मात्र कामनालाई बचाउन सक्छन्। दुर्योधन जस्तो व्यक्ति आदतबाट माथि उठ्ने या आदतबाट नभई आफ्नो विवेकबाट जीवन जिउनुपर्छ भन्ने जान्दैन। त्यसकारणले त दुर्योधन द्रोणाचार्यलाई पुकार्न जान्छन्। यस्तो व्यक्ति असाध्यै भययुक्त हुन्छन्। उसले बाहिरबाट आफू बहादुर या वीर भएको देखाउने प्रयास गर्छ, किनभने ऊ भित्रबाट हीन अनुभव गरिरहेको हुन्छ। हामी पनि भित्रबाट हीन अनुभव गरिरहेका छौँ भने बाहिरबाट ठुला ठुला स्वरले कराउन थाल्छौँ, झगडालु स्वभाव देखाउन थाल्छौँ र क्रोध देखाउन थाल्छौँ। राति एक्लै हिँडेका छौँ भने अँध्यारोमा सुसेली मार्न थाल्छौँ। यो कहीँ भित्रको खालीपन, कहीँ भित्रको विक्षिप्तता बाहिर व्यक्त गरिएको हो। ठुलो स्वरमा बोल्दैमा व्यक्तिले केही जित्ने होइन, म कसैसँग बलपूर्वक प्रस्तुत हुँदैमा केही फाइदा हुने पनि होइन, तर आन्तरिक हीनता बोधले व्यक्तिलाई बार बार यसरी प्रस्तुत हुन प्रेरित गर्छ। दुर्योधनको जस्तै हताश मनस्थिति हामीभित्र पनि हुन सक्छ। यी बिचरा दुर्योधनलाई थाहा छैन कि यो हताशा, आन्तरिक अशान्ति र कलहलाई चिरेर इन्द्रियको द्वारबाट बाहिर नगइकन आफ्नै मनभित्र जाने हो भने त्यहाँ भगवान श्रीकृष्णको निवास पनि छ। जीवनको परम बोध, परम चेतना, जीवनको परम समाधान र परम समाधि त्यहीँनिर पर्खिएर बसिरहेको छ भन्ने दुर्योधनलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। हामीले पनि आफ्नो कामनाहरूको भरण पोषणमा जीवन बिताएका छौँ। हामीले पनि आफ्नो आन्तरिक अभावलाई धन कमाएर भर्न सकिन्छ कि, अरू दुई चारजना पत्नी या पतिहरू बनाएर भर्न सकिन्छ कि, कुनै ठुलो पद हत्याएर भर्न सकिन्छ कि, या दुई चारजनालाई आफ्नो काबुमा लिएर आफूलाई भर्न सकिन्छ कि भन्ने जस्ता विभिन्न ताना बाना बुनेर बसिरहेका हुन्छौँ। कामनाको स्वभाव नै यही हो। आन्तरिक अभावबाट सिर्जित कामनाले बाहिरबाट मात्रै आफूलाई भर्न खोज्ने हुनाले व्यक्ति यति व्यस्त रहन्छ कि आफूभित्र लुकेको सच्चिदानन्दलाई उसले कहिल्यै अनुभव गर्नै सक्दैन, कहिले देख्नै सक्दैन। सच्चिदानन्दतिर हेर्ने उसलाई फुर्सद पनि हुँदैन। ऊ त आफ्नो कामनाको जालोमा यति व्यस्त हुन्छ कि उसले पुरा जीवन बितिसक्दा पनि आफूभित्र रहेको परम खजनालाई देख्नसम्म भ्याउँदैन। आखिरमा ऊ खाली हात नै मर्छ। हामीले पनि आफूभित्र रहेको परम खजानालाई भेट्न सकिरहेका छैनौँ। हामीलाई पनि कामनाले दौडाइरहेको छ। कामनाले कहिल्यै नसिद्धिने अन्धो दौडमा हामीलाई पनि लगेको छ। दुर्योधनको यो पात्र र प्रवृत्तिलाई हेर्दाखेरि कतै हामी भित्र पनि यस्तै भइरहेको त छैन भन्नेतिर चिन्तन जान आवश्यक छ। कहीँ हामी पनि दुर्योधन त बनिरहेका छैनौँ, कहीँ यो प्रवृत्ति हामीभित्र पनि हुर्किरहेको त छैन। गहिरोसँग हेर्न जरुरी छ। जसले गहिरोसँग हेर्छ उसैको जीवनमा गीता जन्मिन सक्छ।